नमस्ते अनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म सुजाता फुयाल, आजदेखि तपाईहरुको जापानिज टिचर। यदि तपाईहरु जापान जान चाहनुहुन्छ र जापानिज भाषा सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। लिटु जापान, दिल्ली बजारको बाटोले घर पछाडि र बागबजारको एनआइसी एसिया ब्याङ्कको अपोजिटमा रहेको छ। आज हामी फर्स्ट क्लासमा रहेका छौँ। फर्स्ट क्लासमा चाहिँ हामीले जापानलाई जापानिज भाषामा के भनिन्छ भनेर पढ्छौँ। जापानलाई चाहिँ जापानिज भाषामा के भनिन्छ? निहोन भनिन्छ। निहोन भनिन्छ। अब तपाईहरुले जापान भनेर होइन कि निहोन भनेर भन्नु पर्यो है। अब यसैलाई हामीले जापानिज भाषा भनेर भन्नुपर्दा निहोङ्गो, निहोङ्गो भनेर भनिन्छ। जापानिज भाषालाई चाहिँ हामीले के भन्छौँ? जापानिज भाषामै निहोङ्गो भनेर भन्दछौँ है। अब निहोङ्गोमा चाहिँ कतिवटा अल्फाबेट, कति प्रकारका अल्फाबेट छन् भनेर आज हामी पढ्न गइरहेका छौँ। निहोङ्गोमा चाहिँ तीन प्रकारका अल्फाबेट छन्, एउटा हिरागाना, अर्को काताकाना र अर्को खान्जी। तीन प्रकारका अल्फाबेट रहेका छन्। यही अल्फाबेटहरूमध्ये पनि तपाईँले कतै गएर जापानिज भाषा पढ्दैछु अनि के पढ्दैछौ भनेर कसैले सोद्धाखेरि हिरागाना पढ्दैछु भनेर भन्दा हिरागाना के हो त, हिरागाना भनेको के हो त भनेर तपाईँलाई कसैले सोधिहाल्यो भने हिरागाना भनेको चाहिँ जापानमा जापानिजहरू आफैले ओरिजिन गरेका शब्दहरूको लागि प्रयोग गरिने अल्फाबेटलाई के भनिन्छ? हिरागाना भनिन्छ है। जस्तो मैले यो अक्षर चाहिँ के भयो? हिरागाना। यसलाई यामा, यामा भनेको माउन्टेन भनेर हामीले भन्छौँ है। अब अर्को अक्षर रहेको छ काताकाना। काताकाना भनेको चाहिँ तपाईँले आगन्तुक शब्द भनेर सुन्नु भएको छ होला नि कतै। आगन्तुक भनेर हामीले बच्चा बच्चामा आगन्तुक शब्द भनेर हामीले ग्रामरमा पढेका थियौँ, नेपालीमा पनि हो। त्यसै इन्टरनेसनल वर्ड, इन्टरनेसनल अल्फाबेट, इन्टरनेसनलबाट भित्रिएका शब्दहरूको लागि प्रयोग गरिने अल्फाबेटलाई चाहिँ के भनिन्छ? काताकाना भनिन्छ। जस्तो तपाईँहरूको नाम के भयो, तपाईँहरूको नाम राम, श्याम केही छ भने तपाईँहरू जापान जाँदै हुनुहुन्छ भने जापान गइसकेपछि तपाईँहरूको नाम के भयो? इन्टरनेसनल भयो जापानिजहरूको लागि। त्यसैले तपाईँहरूले चाहिँ इन्टरनेसनल वर्डको लागि प्रयोग गरिने अल्फाबेट, वर्डको लागि प्रयोग गरिने अल्फाबेट चाहिँ के भयो? काताकाना भएकोले चाहिँ तपाईँले तपाईँको नाम चाहिँ इन्टरनेसनल अल्फाबेट नै प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यो हिरागाना प्रयोग गरेर चाहिँ तपाईँले तपाईँको नाम लेख्न पाउनुहुने छैन है। अब अर्को रहेको छ खान्जी। खान्जीलाई चाहिँ सिम्बोलिक लेटर पनि भनिन्छ अथवा चाइनिज लेटर पनि भनिन्छ। यो चाहिँ जापानकै एकजना राजाले चाहिँ जापानबाट चाइनामा आफ्ना चाहिँ कोही जासुसहरू पठाएर चाइनाको चाहिँ लेटरहरू आफ्नो देशमा भित्राउन पठाएका थिए। त्यही लेटरहरूलाई चाहिँ जापानका राजाले चाहिँ मोडिफाई गरेर जस्ताको तस्तै कपी पेस्ट गर्दाखेरि चाहिँ कपिराइट लाग्ने भयो भनेर त्यसलाई अलिकति मोडिफाई गरेर जापानमा भित्राएका थिए। त्यस्तै लेटरहरूलाई चाहिँ के भनिन्छ? खान्जी भनिन्छ है। अब खान्जी भन्दाखेरि तपाईँलाई यसलाई अर्को भाषामा भन्नुपर्दा, सिम्पली भन्नुपर्दा सिम्बोलिक लेटर भन्दा पनि भयो। जस्तो तपाईँले यहाँ हिरागानामा यामा भनेर पढ्नुहुन्थ्यो पहिला भने पछि चाहिँ तपाईँले एडभान्स रूपमा खान्जी पढ्नुपर्ने हुन्छ। अब तपाईँले यामा चाहिँ यो देख्ने बित्तिकै यो अल्फाबेट नहेरिकन यसलाई यामा भन्नु पर्यो। अब सिम्बोलिक लेटर भनिरहँदा चाहिँ कस्तो हो भने जस्तो तपाईँले यसरी हेर्नु भएको छ नि, यसो गर्दाखेरि ल माउन्टेन के हुन्छ? रेन्ज हुन्छ नि त हैन, तल माथि चुचुरोहरू हुन्छ नि त पहाड है। हो, यस्तै देखिने तरिकाको चाहिँ एउटा सिम्बल बनाइदिएछ। यसलाई के भनिने भयो? माउन्टेन भनिने भयो। अब यही खान्जी तपाईँले चाइनामा जानुभयो भने यही खान्जीलाई ढुङ्गा भन्ला अथवा के भन्ला है, त्यसैलाई चाहिँ मिल्दोजुल्दो तरिकाले चाहिँ यहाँ जापानमा भित्राएर के गरिएको छ, यसलाई चाहिँ मोडिफाई गरेर युज गरिएको छ। यो चाहिँ के हो? खान्जी हो। आज तपाईँले तीन प्रकारका अल्फाबेट छन् जापानिजमा भनेर थाहा पाइसक्नु भएको छ। अब आज हामी हिरागाना पढ्छौँ। आज चाहिँ हामी हिरागाना पढ्न गइरहेका छौँ। हिरागानाका चाहिँ अल्फाबेटहरू रहेका छन् यहाँ आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, री, रु, रे, रो, वा, ओ, न। हिरागानामा चाहिँ यति अल्फाबेट रहेका छन्। अब यो हिरागानालाई चाहिँ हामीले पाँचवटा साउन्डमा चाहिँ क्याटेगोराइज गरेका छौँ। पाँचवटा साउन्ड हामीले स्वर वर्णमाला भनेर पढ्थ्यौँ नि पहिला, हो त्यसरी नै पाँचवटा साउन्ड्समा चाहिँ क्याटेगोराइज गरिएको छ। जस्तो आ स्वर वर्णमाला, इ स्वर वर्णमाला, उ स्वर वर्णमाला र ए स्वर र ओ स्वर। जति पनि आ साउन्ड आउनेहरू जति चाहिँ आ स्वर वर्णमालामा लगेर राखिएको छ। जस्तो हामीले का गर्दाखेरि का गर्दा आ साउन्ड आउँछ नि, सा गर्दा आ साउन्ड आउँछ नि, जति पनि आ साउन्ड आउने शब्दहरू जतिलाई चाहिँ आ स्वर वर्णमालामा लगेर राखिएको छ। जस्तै इ आउने, जस्तै कि गर्दा सी गर्दा इ साउन्ड आउँछ नि, इ साउन्ड आउने जति चाहिँ इ स्वर वर्णमालामा लगेर राखिएको छ। र कु गर्दा उ स्वर आयो नि, उ गर्दा उ साउन्ड आउने र ए के से ते गर्दा ए साउन्ड आउनेमा लाई ए स्वर वर्णमालामा लगेर राखिएको छ। र को सो तो यो गर्दाखेरि ओ साउन्ड आउँछ नि, जति पनि ओ साउन्ड आउने जतिलाई चाहिँ हामीले ओ स्वर वर्णमालामा लगेर राखेको छ। अब यो स्वर वर्णमाला हामीलाई किन चाहियो भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँलाई खासै यसको भ्यालु हुँदैन। जब तपाईँले चाहिँ भवहरू पढ्न थाल्नुहुन्छ, क्रियाहरू पढ्न थाल्नुहुन्छ, क्रिया पढ्दाखेरि चाहिँ तपाईँको यही स्वर वर्णमालालाई चाहिँ तपाईँ जस्तो हामीले उ स्वर वर्णमाला सुको चाहिँ उ स्वर वर्णमालालाई आ इ स्वर वर्णमालामा लगेर चेन्ज गर्नुहोस् त भन्नुभयो भने सुको इ स्वर वर्णमाला कहाँ रहेछ? इ साउन्ड्समा पर्ने सी रहेछ नि त है। हो, त्यही भएर त्यतिखेर चाहिँ तपाईँले स्वर वर्णमालाको युज प्रयोग गर्नुपर्ने हुनेछ। त्यतिखेर चाहिँ तपाईँलाई स्वर वर्णमाला भनेको के हो, कति प्रकारको छ भनेर थाहा पाउनु पर्ने छ। अब आज हामी फर्स्ट अल्फाबेट लेखौँ है त। हिरागानाको फर्स्ट अल्फाबेट चाहिँ आ रहेको छ। फर्स्टमा चाहिँ तपाईँले सेकेन्डमा यो गर्नुहोस्, यो र यसको बिचमा राखेर यसरी घुमाइदिनुहोस्। यो रहेको छ आ, E, number 1, number 2, number 1, number 2, उ, वानमा चाहिँ तपाईँले यो गर्नुहोस्, 2 3 4, ए, अर्को रहेको छ 1, यसरी घुमाउनुहोस्, एउटा 10 दिनुहोस्, 3 सरी 4मा चाहिँ 10 दिनुहोस्। अर्को रहेको छ का, तपाईँले चाहिँ फर्स्टमा यो गर्नुहोस्, सेकेन्डमा यो, त्यसपछि कप गर्नुहोस् है। सिधा यसो गरे यसरी सिधा चाहिँ नतान्नु होला है, कप गर्नुहोस् र एउटा 10 दिनुहोस् थिनमा। का दुईटा प्यारलल लाइन दिनुहोस्, त्यसपछि एउटा स्लाइटली ढल्केको, त्यसपछि 1 2 3 4। कि कु सजिलो छ, के पनि सजिलो छ, नम्बर 1मा, 2मा र 3मा। तपाईँले कम्पेरिटिभली योभन्दा यो चाहिँ लामो हुनु पर्यो है। के को सजिलो छ, 1 2, यसमा अलिकति अङ्कुशे जस्तो लगाइदिनुहोस् है। का के को के को। नम्बर 1मा यो गर्नुहोस्, 2मा यो गर्नुहोस्, 3मा यो गर्नुहोस्। सा सी सजिलो छ, सिम्पली सी। सु सु पनि सजिलो छ, से नम्बर 1, नम्बर 2, नम्बर 3। कम्पेरिटिभली चाहिँ तपाईँको योभन्दा यो छोटो हुनु पर्यो है। से यसको लागि चाहिँ हामीले क्यापिटल जेड लेख्छौँ नि, फर्स्टमा त्यो गर्नुहोस्, अनि त्यसपछि यहाँ एउटा सी ल्याएर झुन्डाइदिनुहोस्। सो सासी सुसे सो। अब ता लेखौँ है त। फर्स्ट स्ट्रोक यो स्लाइटली ढल्काउनुहोस् सेकेन्डमा, त्यसपछि थर्डमा यो, फोर्थमा यो है। अब ची नम्बर वानमा यो गर्नुहोस्, स्लाइटली ढल्काउनुहोस्, ची थ्रीमा ची। चु सजिलो छ, सिम्पली ता ची चु ते। फर्स्टमा यो गर्नुहोस्, हामीले नेपाली 8 लेख्छौँ नि, उल्टो होला यो 8। ल टूमा यो गर्नुहोस् है, उल्टो सी गर्नुहोस्, थोरै टेन दिएको जस्तो गर्नुहोस् नम्बर वानमा, यो नम्बर टूमा। अब जाउँ स्लाइटली नम्बर वानमा यो गर्नुहोस्, नम्बर टूमा स्लाइटली ढल्काउनुहोस्, यसरी गाँठो पारिदिनुहोस्, नम्बर थ्रीमा, नम्बर फोरमा यो टेन जस्तो दिनुहोस् है। ना है, निमा चाहिँ नम्बर वानमा सिधा स्ट्रोक, त्यसपछि 2 3 नि। नुमा फर्स्टमा हामीले क्यापिटल बी बनाउनुहोस्, त्यसपछि यहाँ यो पोइन्टमा टच गर्नुहोस्, यहाँबाट घुमाएर नु, नम्बर 1 नम्बर 2 नम्बर 3 है। फोरमा चाहिँ ने, फर्स्टमा स्ट्रोक दिनुहोस्, त्यसपछि सानो साइजमा ठुलो क्यापिटल जेड चाहिँ बनाउनुहोस्, त्यसपछि यसरी घुमाएर ल्याएर गाँठो पारिदिनुहोस्। नम्बर टूमा यो गर्नुहोस्, नम्बर थ्रीमा ने, नानी नु ने नो। नो हाम्रो ठ्याक्कै तलतिर फर्केको चाहिँ ए जस्तो छ है, सजिलो छ यो है। सिम्पली एकै पटकमा गर्नुहोस् है यो नानी नु ने नो। अब पालो रहेको छ हा, नम्बर वानमा यो गर्नुहोस्, नम्बर टूमा, नम्बर थ्री हा है। हा क्यापिटल you जस्तो छ यो, हि सजिलो छ, हा हि फु। नम्बर वानमा यो गर्नुहोस्, 2 3 4 फु हे, नम्बर 1 नम्बर 2 सजिलो छ, फु हे हो, नम्बर 1 नम्बर टूमा यो गर्नुहोस्, नम्बर थ्रीमा, नम्बर फोरमा यो गाँठो पारिदिनुहोस्। ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने तपाईँले अब यहाँ यो हो बनाउँदाखेरि चाहिँ यहाँ माथिबाट चाहिँ यो जानु भएन है, यहीँ नै सीमित हुनु पर्यो, लिमिटेड हुनु पर्यो है। हा he फु हे हो। अब मा बनाऊँ, 1 2 3 मा, नम्बर वानमा यसो गर्नुहोस्, यसरी घुमाइदिनुहोस्, टूमा यसो स्लाइटली कर्भ है यो थ्रीमा मी। अब मु चाहिँ अलिकति अप्ठ्यारो छ, पहिला यो स्ट्रोक दिनुहोस्, त्यसपछि यसरी गाँठो बनाउनुहोस्, यसरी घुमाइदिनुहोस् थ्रीमा, ए सरी 2 3, यहाँ चाहिँ एउटा टेन दिनुहोस्, 4 मो मे चाहिँ लगभग लगभग नु जस्तो छ। तपाईँले पहिला भी बनाउनुहोस्, त्यसपछि यहाँबाट यसरी घुमाइदिनुहोस् मे मो सजिलो छ, सिम्पली नम्बर वानमा यो गर्नुहोस्, नम्बर 2 नम्बर 3 मामी मो मे मो है। ओके, अब या नम्बर वानमा यो गर्नुहोस्, 2 3 या एउटा स्ट्रोक दिनुहोस्, त्यसपछि यसरी घुमाइदिनुहोस्, यसो कर्भले चिरिदिनुहोस् है त, टूमा यो, थ्रीमा यो, या you number 1 number टूमा यहाँ ल्याएर गाँठो पारेर नम्बर 3 या you यो। अब पालो रहेको छ राको, पहिला स्लाइटली ढल्काएको 5 जस्तो है, नम्बर वानमा यो गर्नुहोस् अनि यसो 10 दिनुहोस् नम्बर टूमा, त्यसपछि रा री नम्बर वानमा यो, नम्बर टू। तपाईँले री लेख्दा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको कम्प्यारेटिभली योभन्दा यो लामो हुनुपर्छ है। री, रु, रु चाहिँ नम्बर वान हामीले नेपाली 3 जस्तो है। यहाँ रु रहेको छ, यो रुमा चाहिँ तपाईँले के गर्नु पर्यो भने योभन्दा यो अलि अगाडि हुनु पर्यो, यो चाहिँ अलि अगाडि आउनु भएन है। रुमा रेको पालो रहेको छ, रेमा फर्स्ट स्ट्रोक दिनुहोस्, त्यसपछि सानो क्यापिटल जेड लेख्नुहोस्, त्यसपछि यसलाई यसरी फुकाइदिनुहोस् है। 1 2 3, रा री रु रे रो। नम्बर वान, यो चाहिँ 3 जस्तै छ, सजिलो छ। तपाईँले चाहिँ कम्पेयर गर्दा चाहिँ योभन्दा यो अलिकति अगाडि आउनुपर्छ, अलिकति लामो हुन्छ, यो अलिक छोटो हुन्छ है। अब पालो रहेको छ वा, फर्स्ट स्ट्रोक दिनुहोस्, त्यसपछि सानो जेड लेख्नुहोस्, त्यसपछि यसलाई यसरी घुमाइदिनुहोस् है। 2 3 वा। नम्बर वानमा यो गर्नुहोस्, नम्बर टूमा यो गर्नुहोस्, यहाँबाट सी झुन्डाइदिनुहोस् नम्बर थ्रीमा है। ओ नको पालो रहेको छ, स्लाइटली ढल्काउनुहोस्, त्यसपछि यसरी कर्सिभ एच जस्तो हुन्छ नि, एच हो। नम्बर वानमा यो गर्नुहोस्, नम्बर टूमा यो गर्नुहोस्। ओके, हिरागाना यति नै रहेको छ। आज चाहिँ हामीले हिरागाना सिक्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी काताकाना लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँले हिरागाना रिपिटेडली प्र्याक्टिस गर्नुहोला र अर्को कुरा भनेको भुल्नै नहुने कुरा भनेको चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।